हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अमल्दार कर्मचारी को सिलेबसमा रहेर सामान्य ज्ञानको प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छु। यहाँ रहेको छ नेपालको इतिहासबाट हामीलाई चारवटा प्रश्न सोध्छ। यसमा पनि मैले मल्लकालीन इतिहास सम्बन्धी मुख्य मुख्य जानकारी चाहिँ अगाडिको दुईटा भिडियोमा बनाइसकेको छु। त्यहाँ हेर्नु भएको छैन भने, छुट्नु भएको छ भने गएर हेर्नुहोस्। अब आज चाहिँ मैले यो 1.2 हो, नेपालको एकीकरण तथा नेपालका राष्ट्रिय चिन्ह सम्बन्धी मुख्य मुख्य जानकारीका 50वटा प्रश्नहरू राखेको छु। तपाईहरुलाई पक्कै पनि यस भिडियोबाट लाभ मिल्नेछ, परीक्षामा सहजीकरण हुनेछ। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुन पनि म हजुरहरूसम्म से विनम्र अनुरोध गर्दछु। अब ढिला नगरिकन म प्रश्नतर्फ अगाडि बढ्दछु। पहिलो नम्बरको प्रश्न रहेको छ, आधुनिक नेपालको एकीकरण अभियान कसले सुरु गरेका हुन् भनेको छ। आधुनिक नेपालको एकीकरण अभियान चाहिँ पृथ्वीनारायण शाहले सुरु गरेका हुन्। यस्तै गरी दोस्रो नम्बर प्रश्न रहेको छ, पृथ्वीनारायण शाहको जन्म कहिले र कहाँ भएको थियो भनेको छ। पृथ्वीनारायण शाहको जन्म चाहिँ 1779 पुस 27 गते गोर्खामा भएको थियो। 1779 पुस 27 गते गोर्खामा भएको थियो। यसै गरी तेस्रो नम्बर रहेको छ, पृथ्वीनारायण शाह कहिले गोर्खाको राजा बनेका थिए भनेको छ। अब पृथ्वीनारायण शाह चाहिँ विक्रमसम्म 1799मा 20 वर्षको उमेरमा गोर्खाको राजा बनेका थिए। अब उनी 1779मा जन्मेका थिए र 1799मा राजा भए। ठ्याक्कै यो अन्तर कति छ? 20 वर्षको छ भने चाहिँ 20 वर्षको उमेरमा उनी राजा भएका थिए। यसै गरी चौथो नम्बर प्रश्न छ, पृथ्वीनारायण शाहले पहिलो पटक नुवाकोट कहिले आक्रमण गरेका थिए र नतिजा के भएको थियो भनेको छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800मा नुवाकोटमा पहिलो पटक आक्रमण गरेका थिए र नतिजा के भएको थियो भन्दाखेरि उनी पराजित भएका थिए। उनी पराजित भएका थिए। यस्तै गरी पाँचौं नम्बरमा हामी जान्छौँ। पाँचौं नम्बरमा रहेको छ, पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरे भनेको छ। पृथ्वीनारायण शाहले चाहिँ नुवाकोटमाथि 1801 असोज 15 गते विजय प्राप्त गरे। पृथ्वीनारायण शाहले नुवाकोटमाथि 1801 विक्रम सम्वत 1801 असोज 15 गते विजय प्राप्त गरे। यस्तै गरी नुवाकोट विजय गर्दा गोर्खाली सेनाका सेनापति को थिए भनेको छ। नुवाकोट विजय गर्दा गोर्खाली सेनाका सेनापति चाहिँ कालु पाण्डे थिए। कालु पाण्डे थिए। यस्तै गरी सातौं नम्बरमा नेपाल एकीकरणको इतिहासमा प्रसिद्ध कीर्तिपुर युद्धमा वीरगति प्राप्त गर्ने गोर्खाली सेनापति को हुन् भनेको छ। नेपाल एकीकरणको इतिहासमा प्रसिद्ध कीर्तिपुरको युद्धमा वीरगति प्राप्त गर्ने गोर्खाली सेनापति चाहिँ काजी कालु पाण्डे हुन् र उनले विक्रम सम्वत 1814को पहिलो युद्धमा वीरगति प्राप्त गरेका थिए। यस्तै गरी हामी प्रश्न नम्बर 8 तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 8 मा रहेको छ, गोर्खाली सेनाले कीर्तिपुरमाथि कहिले विजय हासिल गरे भनेको छ। यो अमलदार कर्मचारीलाई 2083 साल 3 महिना 6 गते सोधेको प्रश्न पनि हो। गोर्खाली सेनाले कीर्तिपुर चाहिँ 1822 चैत्र 3 गते तेस्रो प्रयासमा चाहिँ विजय हासिल गरेका थिए। यस्तै गरी पृथ्वीनारायण शाहले कान्तिपुर काठमाडौँमाथि कहिले विजय प्राप्त गरे भनेको छ। पृथ्वीनारायण शाहले कान्तिपुर काठमाडौँमाथि चाहिँ 1825 इन्द्रजात्राका दिन भाद्र शुक्ल चतुर्थीका दिन चाहिँ विजय प्राप्त गरेका थिए। यस्तै गरी दशौं नम्बर प्रश्न रहेको छ, गोर्खाली सेनाले ललितपुर पाटनमाथि कहिले कब्जा गर्यो भनेको छ। गोर्खाली सेनाले चाहिँ विक्रम सम्वत 1825 असोज 24 गते चाहिँ ललितपुर पाटनमाथि कब्जा गरेको थियो। यस्तै गरी 11 नम्बरमा रहेको छ, मल्ल राजा जयप्रकाश मल्ल, तेज नरसिंह मल्ल र रणजित मल्लले शरण लिएको भक्तपुरमाथि गोर्खालीले कहिले विजय पाए भनेको छ। अब यी राजाहरूले शरण लिएको भक्तपुरमाथि चाहिँ 1826 मङ्सिर 1 गते चाहिँ गोर्खाली सेनाले विजय प्राप्त गरेका थिए। यस्तै गरी 12 नम्बरमा रहेको छ, काठमाडौँ उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले नेपालको राजधानी कहाँ घोषणा गरे भनेको छ। काठमाडौँ उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले नेपालको राजधानी चाहिँ काठमाडौँ हो भनेर घोषणा गरे। यस्तै गरी 13 नम्बरमा रहेको छ, नेपाल एकीकरणको क्रममा 24 राज्य अन्तर्गत पर्ने शक्तिशाली राज्य लमजुङसँग पृथ्वीनारायण शाहले कुन सन्धि गरेका थिए भनेको छ। पृथ्वीनारायण शाहले लमजुङसँग चाहिँ घ्यापचोकको सन्धिको सन्धि गरेका थिए, घ्याप चोकको सन्धि गरेका थिए। यस्तै गरी 14 नम्बरमा रहेको छ। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पृथ्वीनारायण शाहको मृत्यु कहिले र कहाँ भएको थियो भनेको छ। पृथ्वीनारायण शाहको मृत्यु चाहिँ 1831 माघ 1 गते नुवाकोटको देवीघाटमा भएको थियो। यस्तै गरी 15 नम्बरमा पृथ्वीनारायण शाह पछि नेपाल एकीकरणको अभियान अगाडि बढाउने उनका ज्येष्ठ सुपुत्र को हुन् भनेको छ। उनका ज्येष्ठ सुपुत्र भनेका चाहिँ प्रताप सिंह शाह हुन्, प्रताप सिंह शाह हुन्। यस्तै गरी नेपाल एकीकरणको स्वर्णयुग भनेर कसको नायबी काल रिजेन्सीलाई चिनिन्छ भनेको छ। नेपाल एकीकरणको स्वर्णयुग भनेर चाहिँ रानी राजेन्द्र लक्ष्मी र राजकुमार बहादुर शाहको काललाई चिनिने भयो हो। यस्तै गरी 17 नम्बर रहेको छ। 17 नम्बरमा 24 राज्यहरूको सङ्गठनलाई परास्त गर्दै गोर्खाली सेनाले पश्चिमतर्फको एकीकरण कहाँसम्म पुर्याएका थिए भनेको छ। गोर्खाली सेनाले पश्चिमतर्फको एकीकरण चाहिँ काँगडाको किल्ला सतलज नदी पारसम्म पुर्याएका थिए। यस्तै गरी अब 18औं नम्बरमा रहेको छ। 18औं नम्बरमा नेपाल र इस्ट इन्डिया कम्पनी बीच ऐतिहासिक सुगौली सन्धि कहिले भएको थियो भनेको छ। नेपाल र इस्ट इन्डिया कम्पनी बीच ऐतिहासिक सुगौली सन्धि चाहिँ सन् 1816 मार्च 4मा भएको थियो भने हस्ताक्षर चाहिँ 1815 डिसेम्बर 2मा भएको थियो। यस्तै गरी सुगौली सन्धि हुँदा नेपालका राजा को थिए भनेको छ। सुगौली सन्धि हुँदा चाहिँ नेपालका राजा चाहिँ ग्रीवाणयुक्त विक्रम शाह थिए, ग्रीवाणयुक्त विक्रम शाह थिए। यस्तै गरी 20 नम्बरमा रहेको छ, नेपाल अङ्ग्रेज युद्ध 1814देखि 1816मा नालापानी युद्धको नेतृत्व कसले गरेका थिए भनेको छ। नेपाल अङ्ग्रेज युद्धमा नालापानी युद्धको नेतृत्व चाहिँ कप्तान बलभद्र कुँवरले गरेका थिए। यस्तै गरी 21औं नम्बरमा रहेको छ, जैतकको युद्धमा अदम्य साहस प्रदर्शन गर्ने नेपाली वीर को हुन् भनेको छ। जैतकको युद्धमा अदम्य साहस प्रदर्शन गर्ने नेपाली वीर चाहिँ काजी अमरसिंह थापा र रणजोर सिंह थापा हुन्। यस्तै गरी 22औं नम्बरमा रहेको छ, नेपाल अङ्ग्रेज युद्धमा जनरल मार्लेको सेनालाई परास्त गर्ने नेपाली कमान्डर को थिए भनेको छ। नेपाल अङ्ग्रेज युद्धमा जनरल मार्लेको सेनालाई चाहिँ परास्त गर्ने नेपाली कमान्डर चाहिँ उजिर सिंह थापा थिए, जुन जितगढीको युद्ध। यस्तै गरी 23औं नम्बरमा रहेको छ, देउथलको युद्धमा 70 वर्षको उमेरमा वीरगति प्राप्त गर्ने गोर्खाली योद्धा को हुन् भनेको छ। देउथलको युद्धमा 70 वर्षको उमेरमा वीरगति प्राप्त गर्ने योद्धा चाहिँ सरदार भक्ति थापा हुन्, सरदार भक्ति थापा हुन्। यस्तै गरी 24 नम्बरमा रहेको छ, नेपाल एकीकरणको इतिहासमा लिम्बुवानसँगको ऐतिहासिक सम्झौता कहिले भएको थियो भनेको छ। नेपाल एकीकरणको इतिहासमा लिम्बुवानसँगको ऐतिहासिक सम्झौता चाहिँ विक्रम सम्वत 1831मा भएको थियो। यस्तै गरी 25औं नम्बर प्रश्न रहेको छ, सुगौली सन्धिपछि नेपालको पश्चिम सिमाना कुन नदी कायम भएको थियो भनेको छ। सुगौली सन्धिपछि नेपालको पश्चिम सिमाना भनेको महाकाली नदी कायम भएको थियो। यस्तै गरी 26औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय झण्डाको रूप र बनावट संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ भनेको छ। नेपालको राष्ट्रिय झण्डाको रूप र बनावट संविधानको अनुसूची 1मा उल्लेख गरिएको छ। यस्तै गरी 27औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय झण्डामा प्रयोग भएका दुईवटा रङहरू के के हुन् भनेको छ। नेपालको राष्ट्रिय झण्डामा प्रयोग भएका दुईवटा रङहरू चाहिँ एउटा सिमरिक गाढा रातो भयो, जसलाई हामी सिमरिक भन्नु पर्यो, गाढा निलो भयो। यहाँ दुईवटा मात्रै भनेर हामीले दुईवटा उल्लेख गऱ्यौँ, तर अर्को के पनि छ भन्दाखेरि निलो पनि छ, किनारामा निलो छ, भुइँमा सिमरिक भयो, यस्तै गरी चन्द्र र सूर्यमा सेतो रङ छ। त्यस्तै गरी हामीले अब रातो भन्न पाइँदैन है, हामीले गाढा सिमरिक भन्नुपर्छ। यो अस्ति अमलदार कर्मचारीले सोधिसकेको छ, भुइँमा कुन रङ भनेको छ, भुइँमा सिमरिक, गाढा सिमरिक भयो झन्डाको, अनि किनारामा गाढा निलो हुन्छ भने चन्द्र र सूर्यमा के हुन्छ, सेतो रङ छ। यस्तै गरी 28औं नम्बरमा छ, नेपालको राष्ट्रिय झन्डामा रहेको सिमरिक रङ र निलो रङले के कुराको प्रतीक जनाउँछ भनेको छ। नेपालको राष्ट्रिय झन्डामा रहेको सिमरिक रङले वीरताको प्रतीक जनाउँछ भने निलो रङले शान्तिको प्रतीकलाई जनाउँछ, निलो रङले शान्तिको प्रतीकलाई जनाउँछ। यस्तै गरी 29औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय झन्डामा माथिल्लो त्रिकोणमा चन्द्रमा र तल्लो त्रिकोणमा सूर्य अङ्कित हुनुको अर्थ के हो भनेको छ। नेपालको राष्ट्रिय झण्डामा माथिल्लोमा त्रिकोण चन्द्रमा र तल्लो त्रिकोणमा सूर्य अङ्कित हुनुको अर्थ चाहिँ जबसम्म चन्द्र सूर्य रहन्छन् तबसम्म नेपाल रहिरहनेछ भन्ने अर्थ भयो। यसै गरी 30औं नम्बरमा रहेको छ, हाल प्रचलनमा रहेको नेपालको राष्ट्रिय झण्डाको आधुनिक डिजाइनर जियोमेट्रिकल फर्मुला कसले तयार पारेका थिए भनेको छ। नेपालको हालको आधुनिक डिजाइनकार, हालको झण्डाको आधुनिक डिजाइनकार भनेका शङ्करनाथ रिमाल हुन्। यस्तै गरी 31औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका सङ्गीतकार को हुन् भनेको छ। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका सङ्गीतकार चाहिँ अमर गुरुङ हुन्। यस्तै गरी 32औं नम्बर प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गानका रचनाकार गीतकार को हुन् भनेको छ। नेपालको राष्ट्रिय गानका रचनाकार गीतकार चाहिँ प्रदीप कुमार राई व्याकुल माइला हुन्। प्रदीप कुमार राई व्याकुल माइला हुन्। यस्तै गरी 33औं नम्बरमा हालको राष्ट्रिय गान कहिलेदेखि औपचारिक रूपमा लागू गरिएको थियो भनेको छ। हालको राष्ट्रिय गान चाहिँ विक्रमसम्म 2064 साउन 18 गतेदेखि आधिकारिक रूपमा लागू गरिएको थियो। यस्तै गरी 34औं नम्बरमा जाउँ। 34औं नम्बरमा नेपालको राष्ट्रिय गान संविधानको कुन अनुसूचीमा व्यवस्था गरिएको छ भनेको छ। नेपालको राष्ट्रिय गान चाहिँ संविधानको अनुसूची 2 मा उल्लेख गरिएको छ। अनुसूची 2 मा उल्लेख गरिएको छ। यस्तै गरी 35औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय निशान छाप कोट अफ आर्म्स वर्तमान संविधानको कुन अनुसूचीमा छ भनेको छ। नेपालको राष्ट्रिय निशान छाप कोट्स अफ आर्म वर्तमान संविधानको अनुसूची 3 मा उल्लेख गरिएको छ। यस्तै गरी 36औं नम्बरमा नयाँ नक्सा लिम्पियाधुरा लिपुलेख कालापानी समेटिएको नयाँ नक्सा सहितको परिमार्जित निशान छाप कहिले पारित भयो भनेको छ। नयाँ निशान छाप चाहिँ सहितको कहिले पारित भयो भन्दाखेरि प्रतिनिधि सभाबाट सर्वसम्मत पारित चाहिँ विक्रमसम्म 2077 जेठ 31 गते पारित भएको थियो। यस्तै गरी 37औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय निशान छापमा नेपालको राष्ट्रिय नारा के लेखिएको हुन्छ भनेको छ। नेपालको निशान छापमा चाहिँ लेखिएको नारा भनेको जननी जन्मभूमि छ स्वर्गदपि गरिएसी, जननी जन्मभूमि छ स्वर्गदपि गरिएसी। यस्तै गरी 38औं नम्बरमा रहेको छ, निशान छापमा रहेको राष्ट्रिय नारा कुन भाषा र ग्रन्थबाट लिएको हो भनेको छ। निशान छापमा रहेको राष्ट्रिय नारा र भाषा चाहिँ संस्कृत भाषाबाट लिएको हो भने यो चाहिँ रामायण ग्रन्थबाट साभार गरिएको हो। यस्तै गरी 39औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय निशान छापमा कतिवटा लालीगुराँस का फुलहरू रहेका छन् भनेको छ। दायाँ र बायाँ गरी समान रूपमा मिलाई लालीगुराँसका फुलहरू नेपालको जैविक विविधता दर्शाउने किसिमको राखिएको छ। अब यहाँ कतिवटा रहेका छन् भनेर फुलहरू, लालीगुराँस फुलहरू रहेका छन् भनेको छ। अब यसको लागि चाहिँ मैले तपाईँलाई कमेन्ट सेक्सनमा राखिदिन्छु है त, कतिवटा छन् भन्ने कुरा चाहिँ। यस्तै गरी 40औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय निशान छापमा लैङ्गिक समानता दर्शाउन के गरिएको छ भनेको छ। नेपालको राष्ट्रिय निशान छापमा लैङ्गिक समानता दर्शाउन चाहिँ महिला र पुरुषको हात मिलाइएको चित्र राखिएको छ। यस्तै गरी 41औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय फुल कुन हो र यसलाई कहिले राष्ट्रिय फुल घोषणा गरियो भनेको छ। नेपालको राष्ट्रिय फुल चाहिँ लालीगुराँस हो र यसलाई चाहिँ विक्रमसम्म 2019 सालमा चाहिँ राष्ट्रिय फुल भनेर घोषणा गरिएको थियो। यस्तै गरी 42औं नम्बरमा रहेको छ, लालीगुराँस कति उचाइमा पाइने वनस्पति हो र यसको जैविक नाम के हो भनेको छ। लालीगुराँस चाहिँ अब यसको नाम भनेको रोडोडेन्ड्रन आर्बोरियम हो, आर्बोरियम हो। अब यसको उचाइ पनि म हजुरहरूलाई कमेन्ट सेक्सनमा राखिदिन्छु प्रश्न नम्बर 42 को। यस्तै गरी 43औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय चरा कुन हो भनेको छ। नेपालको राष्ट्रिय चरा भनेको डाँफे लोफोफोरस भयो। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, डाँफेलाई नेपालको राष्ट्रिय चरा कहिले घोषणा गरियो भनेको छ। यो विक्रमसम्म 2019मा एउटा संविधान जारी भएको थियो, त्यसमा चाहिँ उल्लेख गरिएको है। डाँफेलाई राष्ट्रिय चराको रूपमा 2019मा घोषणा गरियो। अर्को हामीले माथि के पनि पढ्यौँ भन्दाखेरि नेपालको राष्ट्रिय फुल लालीगुराँसलाई पनि 2019 सालमै राष्ट्रिय फुलको रूपमा घोषणा गरिएको थियो। यो याद गर्नुहोला, अलि महत्त्वपूर्ण छन्। यस्तै गरी हामी प्रश्न नम्बर 45मा जान्छौँ। प्रश्न नम्बर 45मा रहेको छ, नेपालको राष्ट्रिय जनावर कुन हो भनेको छ। नेपालको राष्ट्रिय जनावर गाई हो। यति सजिलो प्रश्न पनि सोध्छ जस्तो लाग्छ, सोध्छ, प्रश्न सजिलै सोध्ने हुन्। यसै गरी 46औं नम्बरमा गाईलाई नेपालको राष्ट्रिय जनावरको रूपमा कहिले संवैधानिक मान्यता दियो भनेको छ। गाईलाई चाहिँ विक्रम सम्वत 2072 असोज 3 गते नेपालको संविधान जारी हुँदाखेरि गाईलाई चाहिँ संवैधानिक राष्ट्रिय जनावरको रूपमा मान्यता दियो। यस्तै गरी नेपालको राष्ट्रिय रङ कुन हो भनेको छ। नेपालको राष्ट्रिय रङ भनेको सिमरिक हो, सिमरिक हो, क्रिम्सन पनि भनिन्छ, हामीले सिमरिक भनिन्छ। यस्तै गरी नेपालको राष्ट्रिय पोसाक कुन कुन हुन् भनेको छ। नेपालको राष्ट्रिय पुरा पोसाक भनेको चाहिँ पुरुषको लागि दौरा सुरुवाल टोपी र महिलाको लागि गुन्यु चोली चाहिँ नेपालका राष्ट्रिय पोसाक हुन्। हजुर सरी है, राष्ट्रिय पुरस्कार होइन, राष्ट्रिय पोसाक हुन्। यस्तै गरी 49औं नम्बरमा रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो र यसलाई कहिले मान्यता दियो भनेको छ। नेपालको राष्ट्रिय खेल भनेको भलिबल हो र यसलाई विक्रम सम्वत 2074 जेठ 8 गते मान्यता दियो। अब हामीलाई यहाँबाट प्रश्न के पनि सोध्छ भन्दाखेरि, के पनि सोध्न सक्ला भन्दाखेरि नेपालको राष्ट्रिय खेल भलिबल हुनु अघि नेपालको राष्ट्रिय खेल के थियो भनेर सोध्यो भने नेपालको राष्ट्रिय खेल भलिबल हुनु अघि नेपालको राष्ट्रिय खेल चाहिँ डन्डीबियो थियो, डन्डीबियो थियो। यसै गरी 50औं नम्बरमा रहेको छ, नेपालको निशान छापको सबभन्दा तल रातो अक्षराङ्कमा के लेखिएको हुन्छ भनेको छ। नेपालको निशान छापको सबभन्दा तल रातो अक्षराङ्कमा के लेखिएको हुन्छ भन्दाखेरि नेपालको नक्साको ठिक तल नेपाल सरकार लेखिएको हुन्छ, नेपाल सरकार लेखिएको हुन्छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले नै अझ हामीलाई मोटिभेसन दिनेछ र तपाईँलाई अझै यस्तै भिडियोहरू अमलदार कर्मचारी सम्बन्धी भिडियो चाहिन्छ भने कमेन्टमा मोर भिडियो लेख्नुहोला। आजको लागि यति नै। Thank you so much for watching this video. अब हामीहरू अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। See you on next video. Bye bye.